पहिले पनि दिदीबहिनीहरूसँग एकछिन पहिले त्यहाँ कुरा गरेको थिएँ, दाजुभाइको कुरा पनि सुने, सबै कुरा सुनेको छु। यहाँले राख्नुभएको कुरा एकदम जायज छ, तपाईँहरूले भन्नुपर्ने हो। हामी तपाईँभन्दा मैले पहिले भनेको अरू कुरा भएर धेरै जान्ने भएर यहाँ आएका हौँ। तपाईँहरूले मलाई एउटा प्रतिनिधिको रूपमा अगाडि बढाउनु भएको छ। हामीले सबै कुरा मैले भने नि तपाईँले चाहे अनुसार हामीले सोचे अनुसार नसके पनि सबैलाई समावेश गरेर केही न केही काम हामीले अगाडि बढाएका छौँ सबै टोलमा। यो टोलमा पनि हामीले के गरेका छौँ भनेपछि हजुरलाई थाहा छ, प्रत्येक वर्ष आदरणीय वडा सदस्यजी पनि यहाँ हुनुहुन्छ, नगर प्रमुखजीको प्रत्यक्ष यसमा चाहिँ अनुगमन पटक पटक भएको छ। हिजो पनि मात्रै पल्लो टोलमा आएर मेरो साथ त्यहाँ हेरेर जानुभयो, त्यो पल्लोतिर तटबन्धनको कुराहरू यहाँ पनि हेरेर जानुभयो, यो बाटो हेरेर जानुभयो। यसैपालि पनि वडाबाट प्रत्येक वर्ष 7 लाख 8 लाखको हिसाबले वडाबाट यही आदर्श टोलमा नालीमा बजेट परेको छ भनेपछि पिचको लागि आदरणीय नगर प्रमुखज्यूले यसैपालि 32 लाख रुपियाँ विनियोजन गरेको थियो, जो तपाईँको सामने पिच अहिले भइसकेको अवस्था छ। अझै पनि यो टोलका समस्याहरू सकिगयो भन्ने हो भने धेरै समस्याहरू छन्। तपाईँहरूले दिदीबहिनीले कुरा राख्नुभएको छ, मैले पहिले पनि भए तपाईँका लक्षित वर्गका कुराहरू हुन्छन्, वडामा सम्पर्क गर्नुहोला, नगरपालिकामा सम्पर्क गर्न, हामी तपाईँको साथमा छौँ। पहिले पनि भने, अहिले पनि भन्छु र अहिले तपाईँहरूको माग जो राख्नु भएको छ त्यो पनि जायज माग हो, म बुझेका छौँ। यो टोलमा पनि पल्लो टोलमा पनि नालाको एकदमै समस्या छ। आज नगर प्रमुखज्यू यहाँ आएका कारणले मलाई पनि सजिलो भयो, तपाईँहरूले मलाई सजिलो गरिदिनु भनी खोजिरहेको छु। मैले त्यो नगर प्रमुखलाई भन्ने छन नै थिएँ, पठाउनै थिएँ माग, तर तपाईँहरूले भन्नुभएको छ झन् सजिलो भएको छ। नगर प्रमुखजीले मलाई आदेश दिनुभयो, त्यो चाहिँ प्राविधिकलाई बोलाइलाई नभए भनिसक्नु भएको छ। म हुन्छ भने अहिले त्यसलाई पठाउँछु, यहाँ बोलाउँछु, नपाउँछु, नभए त्यसलाई समयअनुसार गरेर नगर प्रमुखलाई म यो माग दोहोऱ्याउँछु र उहाँले यो काम गरिदिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास गरेको छु। हाम्रा कामहरू धेरै छन्, हामीलाई के छ भने जति गरे पनि एक गऱ्यो भने अर्को देखिन्छ, अर्को गऱ्यो भने अर्को देखिने, विकासका काम र कर्मसँग हुने विकास हो, तपाईँहरूले बुझ्नुभएको छ। अब मैले पहिले पनि बहिनीहरूलाई भने मैले धेरै कसैको क्रिटिसाइज गर्नु, कसैलाई अपमान गर्नु त मैले छैन, जति सक्यो त्यति गर्ने हो, कहिले के गर्यो त्यसो सरोकार छैन। तथापि कहिलेकाहीँ भन्नुपर्ने दाजुभाइहरू हुनुहुन्छ, टेक भाइ छ, मैले पहिले भने टेक भाइ भयो, त्यो साउद भाइ भयो, यता यिनीहरू केटाहरू छन्, मैले बुझेको छु हाम्रो कारणले तिनीहरूले कति लागेका हुन्, के गरेको हो, हामी बिर्सेका छैनौँ, कहिल्यै बिर्सिनेवाला छैनौँ। तर उहाँले सोचेअनुसार काम नगर्न सके पनि मनमा हामी उहाँलाई दूर राख्न सक्दैनौँ, हामीले बुझेका छौँ। तर पनि यो 5 वर्ष योभन्दा पहिले मैले बुझेको थिएँ, मेरो चैतन्यपुरमा मेरो खेत छ, यहाँ हजुरलाई थाहा छ, मेरो बसाइ पारिपट्टि नै हो, घर यता भए पनि मैले पटक पटक पनि त्यहाँ गएको थिएँ र यो खैराना खोलामा एउटा ढुङ्गा एउटा जाली पनि कुनै ठाउँमा परेको मैले देखेको होइन। यदि परेको छ भने कुनै साथीले भन्नु होला। 5 वर्षमा पोहोर सालबाट मेयर साहबलाई भनेर उहाँलाई आफै यो टोल बस्तीमा लिएर चैतन्यपुर घुमाएर, यो बसन्तपुर घुमाएर, बसन्तपुरमा पनि केही हदमा 10-15 लाख काम पल्तिर यो भएको हो। त्यसपछि पुलको उत्तरपट्टि 10 लाख रुपियाँको तटबन्धन गरेको हो। त्यसपछि यसपालि चाहिँ नि पहिले यो चैतन्यपुरका साथीले पनि माथि नै गर भनेको थियो, फेरि त्यसपछि चैतन्यपुर साथीले अब यहाँ पनि गर भन्नाले गत वर्ष 12 लाख एउटा र 7 लाख एउटा, 12 7 19 लाखको यही चैतन्यपुरको पारिपट्टि तटबन्धन भएको हो। अनि पहिलातिर पुल पडेका छन्, दुनियाँ भएको छ, काम भएको छ, नभएको छैन। अझै पनि हामी तपाईँको सल्लाह सुझाव अनुसार अगाडि जानेछौँ। मलाई सजिलो भएको छ, किन भने भन्ने कुरा होइन। यो पुललाई मैले पहिले भने हाम्रो कार्यकालमा बजेट त होइन, तथापि बजेट गइसकेको अवस्था थियो। महेन्द्रनगर गएर ठेकदारलाई समातेर त्यसलाई चाहिँ मुद्दा लगाएर अनि यो पुल तयार भएको अवस्था हो। अहिले यो पुलको उत्तर पश्चिमतिर त्यो कटान भएको छ, मैले बुझेको छु। अस्ति पनि मान्यजीलाई देखाएको हो। अब नगर प्रमुखजी यहीँ हुनुहुन्छ, प्रदेशका मान्यजी यहीँ हुनुहुन्छ, वडाको म स्वयं तपाईँहरूले अगाडि बढाउनु भएको छ। वडाबाट हुने कुराको लागि जति सक्दो हामी तपाईँहरूको साथमा अगाडि लग्नेछौँ र मैले नसकेको कुराहरू आज मेयर साहब यहाँ आउनु भएको छ, जस्तै अहिले उहाँले निर्देशन दिइसक्नु भएको छ, एवं प्रकारले अन्य कुराहरू पनि सकेअनुसारको उहाँबाट स्वल्प हुनेछ मैले विश्वास लिएको छु। र हामीले नसकेको कुरा आदरणीय मान्यजी पनि यहाँ हुनुहुन्छ, यहाँलाई पनि तपाईँकै सहयोगले यहाँ पुग्नु भएको छ, यहाँ पनि उहाँ पनि बिर्सिनु भएको छैन। आज यो टोलमा एउटा यो चाहिँ व्यटम्यान्टन कोर्ड यहाँ भएको छ। मैले पहिले भने जति पनि मान्छेहरू त्यो अत्तरेको चौरमा खनिन्छन्, त्यहाँ त ठाउँै छैन। यो भन्नु भनेको के हो, यो गाउँको विकास पनि हो, यो पनि हो। अब यहाँ केटाहरूले व्यटम्यान्टन खेल्दै गर्दाखेरि, खेलकुद हुँदै गर्दाखेरि चाय खानलाई उनले बजार जानु परेन, मुगफली खानलाई बजार जाने होइनन्। यहाँका दिदीबहिनीहरूको, यहाँका साथीभाइको रोजगारीको पनि हो एउटा बाटो यो भनेर यस्ता कामहरू हामी एकदम सोचेर यसो टोल बस्तीको विकासको लागि जहिले पनि लागे पर्नेछौँ र तपाईँहरूले दिएको सल्लाह सुझावमा अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै आदरणीय मेयर साहब हुनुहुन्छ, मान्यजी हुनुहुन्छ, उहाँलाई मेरो सधैँभरि रिक्वेस्ट छ। जसरी अहिलेसम्मलाई मेयर साहबले प्रत्येक बस्तीमा अनुगमन गरेर यहाँ सहजीकरण गर्नुभएको छ, अगाडि दिनमा पनि उहाँबाट यो साथ सहयोग हामी पाउनेछौँ भन्ने विश्वास लिएको छु। र यहाँहरूले पनि धीरज राखेर नाराज नभएर, मैले पहिले पनि भए मलाई कतिपय मान्छे के भन्छन् भने अर्कोचोटि आउनु होला यहाँ भन्छन्, नआएपछि त तपाईँको विकास हुन्छ। तर आउने हौँ, तपाईँसँगै भेट्ने हो, काम पनि तपाईँसँगै गर्ने हो, तपाईँले पनि हामीलाई सहयोग गर्नुभयो। यो त हाम्रो चलन चल्ने भएको कुरा छ। यही कुरा भन्दै म मतलब यति कुरा भन्दै म बिदा हुन्छु। हवस्, धन्यवाद।